पठाउने मान्छे चाहिँ युएसएबाट हेम मगर र कल्पना मगर श्रीमान श्रीमतीज्यूले पठाइदिनु भएको छ। पछि उहाँले चाहिँ आफ्नो दाजु भाउजू र बुवा जस्तो लाग्छ उहाँहरूको सम्झनामा पठाउनु भएको छ। यो पछि काठमाडौँ आइसक्नु भएको छ, उहाँहरू यहाँ स्थलमा आएपछि पनि त्यो डिटेलमा हामी गर्छौँ त्यो भनेर मैले भने है त। ल यहाँलाई आर्थिक सहयोग मैले ल यहाँ मैले हस्तान्तर गरेँ है।
यो बिल हजुरलाई।
ल हुन्छ हुन्छ।
जम्मा श्रमदान खर्च चाहिँ 19,266 रुपियाँ भएको छ हाम्रो श्रमदान खर्च। र अहिलेसम्मको जम्मा हाम्रो व्यय खर्च विवरण चाहिँ जम्मा 1,34,065 रुपियाँ भएको छ, 1,34,065 रुपियाँ। र जम्मा अहिले हामीसँग खातामा रहेको रकम चाहिँ 2,72,716 रुपियाँ चाहिँ अहिलेसम्म हामीसँग खातामा रहेको छ।
स्मारक पार्क, पकेट पार्क चाहिँ एउटा राम्रो बनाएर धरान 5लाई नमुनाको एउटा पकेट पार्क बनाउने ठुलो धोको छ र यसलाई चाँडै नै हामी चाहिँ उद्घाटन गर्ने हामी पर्खाइमा छौँ। यसको लागि
जेनजी पार्क स्मारकका हाम्रा उपाध्यक्षज्यू र उहाँ चाहिँ
उपाध्यक्ष कोषाध्यक्ष
कोषाध्यक्ष, उपाध्यक्ष र कोषाध्यक्षज्यू दुवैजनालाई र यहाँ म्याक्स सर पनि हुनुहुन्छ, कवि सर पनि हुनुहुन्छ र हाम्रो निर्माण व्यवसायी अत्यन्तै सहयोगी मान्छे राजन फ्र्याक लिम्बू र यता दिदी हुनुहुन्छ र हाम्रो 19 को पार्टी अध्यक्ष पार्टी वडा कमिटीको सचिव हुनुहुन्छ रत्ना गुरुङज्यू। म चाहिँ आज मलाई युएसएबाट पैसा पठाएको 4 दिन जति भयो। म समयको अभावले गर्दा पैसा लिएर आउनै नै सकिनँ, कहाँ दिनु भनेर उहाँले सल्लाह पनि गर्नुभयो र मैले यहाँ अस्ति आउँदाखेरि पैसाको अलिक अभाव देखेँ अनि हाम्रो कविराज सरले पनि भन्नुभएको थियो, म्याक्स सरले पनि भन्नुभएको हुनाले मैले चाहिँ त्यहाँभन्दा चाहिँ यतापट्टि अलिकति समस्या पनि छ जेनजीको यो, किनभने यो चाहिँ सबैलाई प्रतिनिधित्व पनि गर्छ, हाम्रो भाइ बहिनीहरूले चाहिँ शहादत प्राप्त पनि गरेको छ, त्यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ होला भन्दा उहाँले ल तपाईँलाई जहाँ इच्छा लाग्छ त्यहाँ दिनु भनेर भन्नुभएको हुनाले 37,000 कति 200-300 कति आएको थियो आउन चाहिँ। मैले अहिले पनि पैसा झिक्न भ्याएको छुइनँ, ठुलो मान्छे भएँ र त्यो पैसा पठाएको चिटमा चाहिँ पैसा देखिँदैन यति भनेर 37,000 कति छ, मैले चाहिँ आज यहाँ 37,000 चाहिँ हस्तान्तरण गर्दैछु, 200-300 कति बढी हुन्छ त्यो पनि बरु झिकेपछि आएर दिउँला भनेर मैले चाहिँ यो पैसा चाहिँ हस्तान्तरण गरेँ। कोषाध्यक्षज्यू त यतै आउँदा राम्रो, हस्तान्तरण गरेँ। लु नानी यहाँ लु मैले 37,000 ए पठाउने मान्छेको नाम एकचोटि पढौँ न। पठाउने मान्छे चाहिँ युएसएबाट हेम मगर र कल्पना मगर श्रीमान श्रीमतीज्यूले पठाइदिनु भएको छ। पछि उहाँले चाहिँ आफ्नो दाजु भाउजू र बुवा जस्तो लाग्छ उहाँहरूको सम्झनामा पठाउनु भएको छ। यो पछि काठमाडौँ आइसक्नु भएको छ, उहाँहरू यहाँ स्थलमा आएपछि पनि त्यो डिटेलमा हामी गर्छौँ त्यो भनेर मैले भने है त। ल यहाँलाई आर्थिक सहयोग मैले ल यहाँ मैले हस्तान्तर गरेँ है।
यो बिल हजुरलाई।
ल हुन्छ हुन्छ ल हुन्छ ल लु मैले रिसिभ गरेँ है हजुर। ल लु ल thank you very much. ल ल
अब
अब उहाँको यता हाम्रो दाइले भन्नु।
दिदी ए ल
म्याक्स सरले भन्नुहोस् न, म्याक्स सरलाई गराउनु, म्याक्स सरलाई यो पोको हातमै बोक्ने
अनि म्याप
ए यहीँ पर छ। सिधा मान्छे सिधै कुरा आउँछ, अरू आउँदैन। त्यो हुन्छ ए हो। लु सबैमा नमस्कार। मैले सम्बोधन गरिनँ, हाम्रो धन सरले गरिसक्नुभयो। यो धेरै धेरै सम्बोधन गर्दा पनि हामी बढिँदैन घटिँदैन, पैसा थपिँदैन। त्यसले गर्दा सबैलाई एकमुष्टमा सबैलाई नमस्कार पत्रकार साथीहरू भन्दै म यो चाहिँ एकजना यस्तो व्यक्ति थियो, अलिकति म बोल्छु है, अनुमति मागेँ।
हजुर।
यस्तो व्यक्ति थियो जसको धरानमा घर पनि छैन, जो थिएन पनि हिजो। ताप्लेजुङवासी एउटा म्याक्स टिमसँग जोडिएर काम गर्दै गर्दाखेरि सर्वेको पालादेखि नै सर्वेको अगुवाई गर्नमा साथ दिँदै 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 भरे गएर सर्वे सकिएपछि पनि एउटा त्यो पाइप जोड्ने टिमको एउटा लिडर भएर 15-20 जना साथीहरू लगेर त्यो जोड्नेको लिडर भएर काम गरिरहनु भयो। पाउने केही पनि थिएन उहाँले, होइन? बिहानै जानुहुन्थ्यो त्यो भाइ, अहिले आउनुहुन्थ्यो। यसो गर्दा गर्दै गर्दा गर्दै धेरै श्रमदान, थुप्रो श्रमदान गरे, थुप्रो त्यो नि करिब करिब आरा धरान पूर्वपट्टिको ग्याबियन लाउँदा सबभन्दा ठुलो हात त्यही भाइको छ, संयोजकमा हो। तर ग्याबियन वाल सम्बन्धीको मलाई केही ज्ञान थिएन। ती भाइले चाहिँ ताप्लेजुङमा बस्दाखेरि 25-30 फुट हाइटसम्मको चाहिँ नि ग्याबियन लगाएको अनुभवले गर्दा हामीले त्यो चाहिँ नि आराधन पूर्वको ग्याबियन वालको सफलता पाउन सकेका हौँ। यो निर्धक्क साथ म भन्न सक्छु। त्यही व्यक्ति विभिन्न परिस्थितिको होइन ले गर्दाखेरि अहिले मलेसिया पुगेका छन्। हामीलाई छोड्न मन थिएन, म्याक्स टिमबाट छुटाउन मन थिएन, तर पनि आफ्नो बाध्यता, कोही जापान पुगे, कोही अमेरिका पुगे। यही क्रममा ती भाइ मलेसिया पुगेका छन्, जसको नाम प्रकाश पोमु, आफ्नो भाइको कोठामा बस्दै थिए होइन।
उहाँले पनि अस्तिको मेरो भिडियो देखेर के कस्तो छ भन्दै गर्दाखेरि म पनि केही सहयोग गर्छु, कतिसम्म गर्नुपर्छ भन्दाखेरि जति सक्छौ गर न त भनेर उहाँले 7,777 यो जेनजी स्मारक पार्कलाई पठाइदिनु भएको छ। उहाँ चाहिँ एकदम हाम्रो धरान बनाउने अभियानमा भोलि यहाँ धरानमा त्यो परिस्थितिले बसाउला नबसाउला, यहाँको स्थानीय बन्लान् नबन्लान्, तर धरानले उहाँलाई कहिले बिर्सिन सक्दैन भन्ने पनि मैले भन्न चाहेँ है। त्यसो भने उहाँलाई सबैले धन्यवाद दिँदै मैले यो 7,700को रसिद ल्याएँ र मैले चाहिँ कोषको बहिनीलाई क्युआरबाट पठाइदिएको छु है पैसा चाहिँ, त्यो गरेँ मैले। ल हस् प्रकाश भाइ, धेरै धेरै धन्यवाद। ल र अन्य साथीहरू पनि कोही हुनुहुन्छ भने, मनकारी साथी हुनुहुन्छ भने होइन, यसरी यो जेनजी पार्क बन्दैछ, अब यो माथि जुत्ता राखिन्छ भने यतातिर फलाइचार पनि बन्दैछ, अथवा त्यो एक्सर्साइज गर्ने यसो उफ्रिने नाच्ने के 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 बन्छ, त्यसको लागि पनि तपाईँले सहयोग गर्नु सक्ने नै छ भन्दै त्यो ठाउँहरू खुल्ला तपाईँहरूको लागि राखिदिँदै मैले मेरो भनाइ यहीँ टुङ्गाएँ। हस्।
हजुर नमस्कार। र आज यस जेनजी स्मारक पार्क निर्माणाधीन स्थलमा आउनुभएको, सहयोग बोकेर आउनुभएको छ हाम्रो धनबहादुर राईज्यू, यसै गरी हाम्रो म्याक्स राईज्यू र यहाँ हाम्रो रत्न नाना हाम्रो सर आउनुभएको छ। यहाँहरूलाई पहिलो कुरा त धेरै धेरै धन्यवाद। र भर्खरै पनि हाम्रो धनबहादुर राई मार्फत सहयोग आएको यहाँ अवगत भइसकेको छ र हाम्रो म्याक्स सरबाट र हाम्रो रत्न नानाबाट र हाम्रो यता नानाबाट पनि सहयोग आएको छ उहाँ मार्फतबाट। ए सरी ए अघिको क्युआर भनिदिनुहुन्थ्यो त्यही भएर। र रूपेश राई मार्फत आएको सहयोगको रसिद यहाँ रहेको छ र हाम्रो रूपेश राईको मम्मी हुनुहुन्छ यहाँ उभिरहनु भएको छ। हाम्रो नानालाई धेरै धेरै धन्यवाद छ। र यहाँ चाहिँ पाल्सिक कोरियन बिबिक्यूमा कार्यरत नेपाली तथा म्यानमारी टिमबाट आएको रकम रु 48,800 रुपैयाँ लिएर चाहिँ हाम्रो नानाले आउनुभएको छ। उहाँको छोराको टिमले पठाउनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यो रसिद पनि नानालाई हस्तान्तरण हजुर गरौँ।
क्युआरमा गइसकेको छ पैसा।
र यो रकम चाहिँ क्युआरमा अघि ट्रान्सफर भइसकेको रहेछ। र यसै गरी अगाडि पनि सहयोग गर्नुहुने सम्पूर्णमा हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ र फेरि पनि सहयोगको अपेक्षा गर्दछौँ, किनभने यहाँ टेक्निकल कुराहरू श्रमले नहुने भएकोले गर्दाखेरि, नत्र श्रमले मात्रै हुने भएदेखि हामी हिजो पनि श्रम गरेका छौँ र विगतदेखि धेरैचोटि श्रम गरेर यहाँ चाहिँ हामीले यो कार्यलाई, यो निर्माणलाई अगाडि बढाइरहेका छौँ। त्यसले गर्दा हाम्रो टेक्निकली कुरा, इन्जिनियरिङ कुरा अनि प्राविधिक कुरा अर्थात् मिस्त्रीले गर्ने कामहरू चाहिँ श्रमले मात्रै नहुने भएकोले गर्दाखेरि जसको लागि अति आवश्यक छ, सहयोग अति आवश्यक छ। र हाम्रो यो स्तम्भको लागि पनि अहिले पैसा नपुगिरहेको अवस्था र हाम्रो यो तलतिर बन्ने जुन चाहिँ फलैँचाहरू बन्ने छन् र डिजाइनहरू तयार भइसकेको छ र जसमा एक्सर्साइज गर्ने त्यो मेसिनहरू के के उपकरणहरू राख्नुपर्ने, जसको लागि पनि अति आवश्यक छ यो सहयोगको। त्यसैले गर्दा सहयोग गरिदिनु हुन सम्पूर्ण विश्वमा छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्दछौँ। हाम्रो यो जेनजी स्मारक पार्क निर्माण समितिको तर्फबाट भन्दै म नमस्कार भन्न चाहेँ। र आजसम्म भएको हाम्रो जुन चाहिँ आय व्ययको केही सबै एकमुष्ट त यहाँ छैन। अगाडि जुन चाहिँ स्तम्भको लागि दिएको 4 लाख रुपैयाँ र अन्य बिलहरू हामीसँग उपलब्ध भएको छैन, त्योभन्दा फाल्टोहरू चाहिँ अनिता बहिनी त्यो अहिले जेनजी स्मारक पार्क निर्माण समितिले आएर व्यय चाहिँ हामीले भन्न लागिरहेका छौँ र हाम्रो अनिता बहिनी कोषाध्यक्षज्यूले भन्नुहुनेछ।
लगभग अब एक प्रकारको आइसकेको छ। अब अघि मात्रै पनि हाम्रो गोपाल सर इन्जिनियर आउनुभयो। लगभग अब यो हामी अब ढलाइ पश्चात यो बसेको चाहिँ एक प्रकारको, अनि त्यहाँदेखि अब जुत्ता बस्छ। जुत्ता बसे पछाडि जुन यो सेपमा छ, यो सेपमा चाहिँ गत भदौ 23 र 24 को आन्दोलनमा शहादत प्राप्त गर्नुहुने हाम्रा जेनजी शहीदहरूको यो फोटोसहितको र उहाँहरूको छोटो जीवनीसहितको बस्ने भन्ने कुरो चाहिँ छ यहाँ।
अनि दाताहरूको चाहिँ कहाँ लेखिन्छ?
दाताहरूको उहाँले भनेको फाल्टै एउटा भन्नाले फाल्टै यो चौतारी बनिन्छ, त्यहाँ चाहिँ सबै शिलालेखहरू तयार बनिन्छ भन्ने कुरो छ।
यो अलिकति ढिलो भयो नि।
हजुर, ढिलो बन्नुको एउटा विविध कारणहरू छ। अब हामीले नचाहँदा नचाहँदै पनि ढिलो बन्न गइरहेको छ। अब एउटा श्रमदानबाट हुने भए चाहिँ हामी गर्थ्यौँ, तर यहाँ टेक्निकल पार्टहरू छन् होइन, श्रमदान बाहेक अर्को अरू इन्जिनियर पार्टहरू छन्। त्यसको लागि उहाँहरूले अब एक प्रकारको अलिकति ग्याप राख्दै गर्नुपर्ने अवस्था पनि होला। अब हिजो मात्रै पनि हामीले यो श्रमदान गरेर यो एक कुरा फेरि सफा गरेका छौँ। बन्दैछ, ढिलो छ, तर हाम्रो भनाइ चाहिँ ढिला सुस्ती होस्, ढिलो होस्, तर एकदम राम्रो होस् भन्ने चाहिँ हाम्रो कुरा हो।
यो एउटा पार्क 5 नम्बर वडाको पहिलो पार्क होइन,
पहिलो पार्क जेनजी स्मारक पकेट पार्क।
Pocket park.
हजुर
र अब यो एउटा यहाँकै स्थानीय चाहिँ जो साधन मेवाङ चाहिँ शहादत प्राप्त गर्ने जेनजी शहीद हुनुहुन्छ, त्यही भएर पनि यो क्षेत्रमा भयो होइन।
हजुर हजुर
अब यसलाई अझ व्यवस्थित तरिकाले निर्माणमा पनि अलिक ढिलै भइरहेको अवस्थामा अलिक छिटो बढाउनको लागि के गर्नुपर्छ भन्नुहुन्छ?
हजुर हजुर। अब हामी लागि परेका छौँ, विशेष गरेर देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मन अथवा गैर नेपालीहरूलाई यो वडा नम्बर 5 मा बन्दै गरेको एउटा गहनाको रूपमा रहेको जेनजी स्मारक पार्कमा सहयोगको लागि हामी बारम्बार अपिल गरिरहेका छौँ। एउटा वास्तवमा भन्नै पर्दाखेरि यहाँ सोचे जस्तो हामीलाई सहयोग प्राप्त पनि भएको छैन, त्यो कारणले पनि अलिकति ढिलासुस्ती हुँदै गएको पनि हो। त्यसैले सहयोग प्राप्त भइरहेको छ। आजै मात्र, हिजो मात्र पनि अलिअलि सहयोग आयो। आज पनि हाम्रो आदरणीय दाई धनबहादुर राई, पूर्व वडा अध्यक्ष र अहिलेका पार्टीका होइन मेयरका क्यान्डिडेट, उहाँले पनि सहयोग रकम लिएर आउनुभयो। म्याक्स दाईकोलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँ मार्फत पनि सहयोग आउँदैछ। अब यो सहयोग आउने क्रम चाहिँ जारी छ, यसलाई निरन्तरता दिनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। अब हामी चाँडै नै यो स्मारक होइन, जेनजी स्मारक पार्क, पकेट पार्क चाहिँ एउटा राम्रो बनाएर धरान 5लाई नमुनाको एउटा पकेट पार्क बनाउने ठुलो धोको छ र यसलाई चाँडै नै हामी चाहिँ उद्घाटन गर्ने हामी पर्खाइमा छौँ। यसको लागि हामी रफ्तारमा छौँ।
जस्तै यो हामीले पहिला पनि कुरा गरेको फ्लावर ब्रिजको कुरा, यो चाहिँ कहाँ पुग्यो कवि सर?
हजुर हो, यो भन्दै गर्दाखेरि यो फ्लावर ब्रिजमा अब यो चाहिँ फुलबारी एकता समाजको पार्ट भएको छ। त्यसैले गर्दाखेरि यो पैसा चाहिँ अब फ्लावर ब्रिजको कन्सेप्टमा अगाडि बढ हरेक कुरो टेक्निकल भन्नाले यहाँ धेरै कानुनी झन्झटहरू रहेछ क्या भैरव सर। यो फ्लावर ब्रिजको लागि म अगाडि भएँ, हरेक कुरो के अरे सडक विभागहरूबाट पनि धेरै समस्या आइपर्दा रहेछ। नगरपालिकासँग पनि समन्वय कोअर्डिनेट गरिराखेको छु। अब तत्कालै मैले अब फुलबारी एकता समाजको अध्यक्षको नाताले अब चाँडै नै यही हप्ताभित्र म अब तेस्रो अधिवेशन गर्न गइरहेको छु। अडिटिङ रिपोर्टहरू सबै भइसकेको छ, हामीले अडिट गरिसकेका छौँ। त्यस पछाडि यो अब यो केही दिनमा नै हामी चाहिँ अब फुलबारी एकता समाजको भन्नाले सादा के अरे सब उयो गरेर चाहिँ अब के गर्ने भन्ने कुरोमा जस्तै हामीले यो विशेष गरेर फ्लावर ब्रिजको कन्सेप्टमा हो, पैसा अलरेडी छ है, पैसा युज गर्न पाइरहेको छ, विभिन्न कानुनी झन्झटहरू आइपरिरहेको छ। फेरि पनि यो सहकार्य गरेर जस्तै यहाँ देख्दै हुनुहुन्छ यो जना के अरे सेउती पुलदेखि अँधेरी पुलसम्मको यो जुन छ नि रुखहरू, यो रुखलाई चाहिँ लाइटिङ सिस्टम गरेर केही अब पर्यटकीय गन्तव्य बनाउन सकिन्छ कि भन्ने एउटा चाहिँ फाल्टै एउटा इन्जिनियर पार्ट गरेर एउटा एकजना इन्जिनियर सरलाई दिएको छु। अब त्यो भयो भने त्यतातिर पनि फर्की जाने हो कि भन्ने एउटा कन्सेप्ट, त्यो चाहिँ अब बृहत एउटा अधिवेशनबाट के आउँछ। तर त्यो आएको पैसाले चाहिँ तल्लो देउराली चाहिँ एउटा नमुनाको रूपमा बनाउने चाहिँ ठुलो धोको छ, त्यो बनाउँछौँ हामी, चाँडै नै बनाउँछौँ। ल धन्यवाद।
हुन्छ, यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभाव, हाम्रो मिडिया कर्मी, हाम्रो दाईहरू अनि मिडिया मार्फत जोडिनुभएका सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार। मेरो नाम चाहिँ अनिता लिम्बू, म चाहिँ जेनजी स्मारक पार्क निर्माण समितिका कोष अध्यक्ष। र आज चाहिँ तपाईँहरूको बिचमा हाम्रो जेनजी स्मारक पार्क निर्माण समितिको कोषमा कति आएको छ रकम र कति खर्च भएको छ भनेर चाहिँ तपाईँहरूको बिचमा म प्रस्ट्याउन चाहन्छु। र म सरासर नाम, ठेगाना र रकम, सहयोग रकम भन्नेछु। बिरहाङ तुम्बाम्फे रु 50,000 धरान 5 तल्लो देउरालीबाट सहयोग गर्नुभएको छ। त्यसै गरी दिल्ली शेर राई रु 5,500 रैतमाई 5 कालीमाटी उदयपुरबाट हामीलाई सहयोग गर्नुभएको छ। छवि कुमारी दर्लामी रु 10,000 गोपाल सर मार्फत उहाँले सहयोग गर्नुभएको छ। गुल्मी अगनी नगरपालिकाबाट उहाँले सहयोग गर्नुभएको छ। आकाश चौधरी रु 10,000, यो पनि गोपाल सर मार्फत नै हामीलाई सहयोग गर्नुभएको हो। भैरल सुनसरीबाट सहयोग गर्नुभएको छ। दावा शेर्पा योगदेवी राई शेर्पा रु 15,000 सहयोग गर्नुभएको छ। शिवनाना मार्फत उहाँले सहयोग गर्नुभएको छ भने हाल उहाँहरू अमेरिकामा हुनुहुन्छ। कालीबहादुर पुमा राई, नरमाया साम्पाङ राई रु 10,000 हामीलाई सहयोग गर्नुभएको छ। यो पनि शिवनाना मार्फत नै सहयोग गर्नुभएको छ। झापा बिर्तामठ, हाल चाहिँ उहाँहरू युकेमा हुनुहुन्छ। कृष्णबहादुर राई 21161136 GPL Phulmaya Rai, उहाँहरूले 9,000 सहयोग गर्नुभएको छ। यो पनि शिवनाना मार्फत नै उहाँले सहयोग गर्नुभएको छ। उहाँहरूको ठेगाना रहेको छ पौवादुममा 2 भोजपुर, हाल धरान 10 बस्नुहुन्छ। त्यसै गरी सन्तोष लाउतीजीले सहयोग गर्नुभएको छ रु 2,000। उहाँको ठेगाना रहेको छ धरान 5 बरपिपल मार्ग। त्यसै गरी अर्को सहयोगी दाता हुनुहुन्छ मनु राई, श्री शोभाना राई, स्वर्गीय बाबा भूपन सिंह राई, स्वर्गीय आमा सुमित्रा राई, उहाँले रु 50,000 सहयोग गर्नुभएको छ। यो पनि हाम्रो शिवनाना मार्फत नै उहाँले सहयोग गर्नुभएको छ भने उहाँहरूको ठेगाना रहेको छ भुलुङ दुधकोशी गाउँपालिका, हाल चाहिँ उहाँहरू युकेमा हुनुहुन्छ। त्यसै गरी अर्को सहयोग रहेको छ मोहन सिंह राई, बुद्धिराज भनेर पनि उहाँलाई चिनिँदो रहेछ। श्रीमती विद्या श्रेष्ठ राई, स्वर्गीय बुवा नहल सिंह राई, स्वर्गीय आमा पद्मा माया राई, स्वर्गीय ससुरा बाबा कृष्णमान श्रेष्ठ, उहाँहरूबाट रु 40,000 सहयोग गर्नुभएको छ। यो पनि शिवनाना मार्फत नै उहाँले सहयोग गर्नुभएको छ भने उहाँहरूको ठेगाना चाहिँ रहेको छ भोजपुर राम प्रसाद राई गाउँपालिका, हाल चाहिँ उहाँहरू युकेमा हुनुहुन्छ। त्यसै गरी अर्को सहयोगी दाता हुनुहुन्छ नरहाङ राई, श्रीमती माया कुमारी राई, उहाँहरूले 30,055 सहयोग गर्नुभएको छ। यो पनि शिवनाना मार्फत नै उहाँहरूले सहयोग गर्नुभएको छ र उहाँको ठेगाना चाहिँ स्पेन रहेको छ। त्यसै गरी अर्को पद्मा राणा, पूर्ण राणा, पितृहरू ससुरा अमर राणा, सासू कृष्ण कुमारी राणा, बजै कौशिला थापा, आमा वृन्दा थापा, भाइ प्रकाश थापा, उहाँहरूले रु 15,000 हामीलाई सहयोग गर्नुभएको छ। यो चाहिँ भैरव दाई मार्फत उहाँले सहयोग गर्नुभएको छ भने उहाँहरूको ठेगाना चाहिँ पिपल गोर्खा नेपाल, हाल चाहिँ उहाँहरू युकेमा हुनुहुन्छ। त्यसै गरी शान्तमाया राईले सहयोग गर्नुभएको छ 5,555। यो चाहिँ कविचन्द्र हाम्रो दाईबाट मार्फत चाहिँ सहयोग गर्नुभएको छ। उहाँहरूको ठेगाना छ धरान 5 याक्थुङ मार्ग। त्यसै गरी साईप्रिय संसा राई बाजे सैसा राई बाजेको, उहाँको बाजेको जन्मदिनको उपलक्ष्यमा उहाँले सहयोग गर्नुभएको छ रु 7,000। उहाँको स्थायी ठेगाना चाहिँ धरान 15 महादेव चोक। त्यसै गरी राधा राईजीले सहयोग गर्नुभएको छ रु 15,000। उहाँको ठेगाना रहेको छ र धरान 16 समीर चोक, हाल उहाँ कोरियामा हुनुहुन्छ। त्यसै गरी हाम्रो सहयोग आएको छ पाल्सिक कोरियन बिबिक्यूमा कार्यरत नेपाली तथा म्यानमार कामदारहरूले सहयोग गर्नुभएको छ रु 48,800। र यो सहयोग चाहिँ हाम्रो नजिकैको छिमेकी दाई हुनुहुन्छ रूपेश राई, उहाँ मार्फत चाहिँ विदेश तथा यहाँ नेपालदेखि जतिजना विदेशमा काम गर्न जानुभएको छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले सहयोग गर्नुभएको छ।
विदेशी नागरिक तथा नेपाली नागरिक मिलेर
त्यसै गरी अर्को छ अनिस पुलामी मगर, उहाँले चाहिँ 11,111 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको ठेगाना चाहिँ इटरी 2बाट। त्यसै गरी डम्बर लिम्बू हुनुहुन्छ, 15,000 सहयोग गर्नुभएको छ। उहाँको ठेगाना चाहिँ रहेको छ कुमालटार ललितपुर। धन्यवाद। यो चाहिँ मैले तपाईँहरूलाई आय हाम्रो अहिलेसम्म
जम्मा कति रहेछ आया?
आय देखाएको छु। जम्मा आय चाहिँ रहेको छ। योभन्दा अगाडि पनि मैले एकचोटि पारदर्शी गरेको थिएँ। अहिले जति पनि नाम वाचनहरू गरेको छु, यो चाहिँ दोस्रो लट हो। पहिलो लटमा चाहिँ मैले अगाडि पनि एकचोटि नामहरू वाचन गरिसकेको छु है। यो चाहिँ सुरुदेखि अहिलेसम्मको आय चाहिँ छ 4,06,781 रुपियाँ, 4,06,781 रुपियाँ।
81
यो चाहिँ पहिलो र यो दोस्रो लटको आय भयो है।
टोटल हो यो।
टोटल आय यति भयो। पहिलो लटमा पनि मैले भनेको छु, यदि कोहीलाई हेर्न मन छ अनि बुझ्न मन छ भने पहिलाको हाम्रो मिडियामा हामीले लगाएको छौँ, त्यहाँ तपाईँले खोजेर हेर्न सक्नुहुने हुनेछ। अब म व्यय अहिलेसम्मको हाम्रो व्ययलाई तपाईँहरूको बिचमा म स्पष्ट गर्न चाहन्छु। हाम्रो खर्च विवरण चाहिँ अहिले जेनजी स्मारक पार्क निर्माणमा जति हाम्रो खर्च भएको छ त्यसलाई चाहिँ म तपाईँहरूको बिचमा प्रष्ट गर्न चाहन्छु है। यो चाहिँ एक मुष्टमा प्रष्ट गरेको छु है।
ओके।
हामीले यो यसलाई के भन्छ,
स्तम्भ
स्तम्भ।
स्तम्भ बनाउनको लागि चाहिँ हामीले यहाँ जति पनि बनाउनु हुने टिमहरू हुनुहुन्छ उहाँलाई हामीले 1 लाख रुपियाँ दिएका छौँ। 1 लाख रुपियाँ उहाँलाई दिएका छौँ। अनि जेनजी स्मारक पार्कको लागि हामीले एउटा छुट्टै मोबाइल पनि किनेका छौँ है। यो चाहिँ हाम्रो टिमकै निर्णयबाट हामीले किनेका छौँ। यो पार्कभित्रको मात्र कुराकानी गर्न या कसैले सहयोग गर्नुभयो भने चाहिँ त्यो नम्बरलाई चाहिँ हामीले पारदर्शी पनि गरेका छौँ। अनि त्यो नम्बरमा सार्वजनिक गरेका छौँ।
सार्वजनिक गरेका छौँ।
अनि त्यो नम्बरमा कतिजनाले कल गर्नुहुन्छ अनि यहाँको हाम्रो कुराहरूलाई चाहिँ सोधपुछ गर्ने है, के कस्तो हुँदैछ भनेर बुझ्नको लागि, सहयोगको लागि भनेर हामीले छुट्टै मोबाइल किनेका थियौँ। त्यो मोबाइल चाहिँ हामीले 14,779मा किनेका थियौँ। त्यसै गरी अहिलेसम्म हाम्रो जेनजी स्मारक पार्क सुरु भएदेखि यो जिरोदेखि अहिलेसम्मको हाम्रो श्रमदान खर्च है, श्रमदान खर्च पनि हुन्छ। हामीले काम गर्दै गर्दा, श्रम गर्दै गर्दा पानीहरू खानुपर्छ, पिउनुपर्छ है। हाम्रो जम्मा श्रमदान खर्च चाहिँ 19,266 रुपियाँ भएको छ हाम्रो श्रमदान खर्च। र अहिलेसम्मको जम्मा हाम्रो व्यय खर्च विवरण चाहिँ जम्मा 1,34,065 रुपियाँ भएको छ। 1,34,065 रुपियाँ। र जम्मा अहिले हामीसँग खातामा रहेको रकम चाहिँ 2,72,716 रुपियाँ चाहिँ अहिलेसम्म हामीसँग खातामा रहेको छ। र आज पनि कतिजनाले सहयोग गर्नुभएको छ अनि हिजो पनि सहयोग गर्नुभयो। यो चाहिँ मैले अस्तिको दिन निकालेको आय व्यय हो, त्यही भएर हिजो र आज सहयोग गर्नुहुने दाताहरूको सहयोग चाहिँ यसमा जोडिएको छैन, उहाँले सहयोग चाहिँ गर्नुभएको छ। अर्कोचोटि तेस्रो पटक मिडियामा त्यो कुरालाई चाहिँ हामी पारदर्शी गर्नेछौँ। हुन्छ, धन्यवाद।
हुन्छ, नमस्कार, म चाहिँ आयुस्मा शेर्पा, यो जेनजी स्मारक पार्क समितिको अध्यक्ष। अहिले जति पनि हेर्नुभयो तपाईँहरूले, हाम्रो यो जेनजी स्मारक पार्कमा आय व्यय दुइटै खर्च र आएको सहयोगहरू सबैले दिनुभएको हजुरहरूले हेरिसक्नु भएको छ। म चाहिँ के भन्न चाहन्छु भने यो जेनजी स्मारक पार्क समितिको तर्फबाट चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद हृदयबाट नै। जति पनि जसले यो मिडिया हेर्दै हुनुहुन्छ उहाँहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। देश विदेश तथा यहाँ नेपालमै हुने जतिले सहयोग गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि धन्यवाद। यो जेनजी स्मारक पार्क निर्माणको लागि यति धेरै सहयोग, अमूल्य सहयोग दिनुभएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहीँबाट।